म ऐनामा देख्दैछु कि साँच्चै देख्दैछु जस्तो मलाई लागिरहेको छ। हामी झन्डै झन्डै 10-20वटा कार्यक्रममा सँगै सँगै बसेर रमाइलो पनि गऱ्यौँ, हामीले सँगै बसेर चौमिन पनि खायौँ। अनि एकजना व्यक्तिलाई सरले बोलाउने क्रममा तपाईँ 9.5 मिनटभित्र यहाँ उपस्थित हुनुहोस् भनेर आदेश गर्नुभयो। त्यो 9.5 मिनटलाई लिएर मैले एउटा त्यही कुरालाई लिएर मैले एउटा लेख पनि तयारी गरेको छु, प्रकाशित भएको छैन, त्यो मेरो र साँच्चै भन्नुपर्दा साहित्यमा पढ्ने क्रममा मात्रै लागिरहेको छु म यति लामो उमेरसम्म, लेख्ने क्रममा त लागेकै रहन्छु। मलाई 100वटा भन्दा पनि नेपालको किताब मैले मेरो निलीमा 50-60वटा उद्धृत पनि गरेको छु, पढेका किताबहरू कुन कुन कविता कुन कुन किताबहरू हुन् भनेर। त्यसमध्ये कति हिन्दी किताबहरू पनि छन्, कति अङ्ग्रेजी दुई चार किताब पनि छन्, बङ्गला पनि एक दुईवटा किताब छन्। यसैले गर्दा मैले मेरो निलीमा चारवटा भाषाका शब्दहरूलाई एकमुष्ट राखेर भाषा समावेशी उपन्यास भनेर लेखेर नयाँ प्रस्तुति गर्नलाई जमर्को गरेको हुँ र त्यो बजारमा छँदैछ। हजुरहरूलाई पनि म हात हातमा दिन सक्छु पनि र कति दिइ पनि सकेको छु। अब सन्दर्भ सबै कुरा आइसकेको छ सरहरूबाट र मैले बोल्नुपर्ने कहीँ पनि देखिरहेको छुइनँ। एउटै कुरो मैले अगाडि देखेँ, त्यो के भन्दाखेरि स्वर्गीय लीलबहादुर छेत्रीको स्मरणमा प्रकाशित हुन जाँदै गर्ने कुरा हुँदै गरेको, चर्चा हुँदै गरेको विषयलाई लिएर सरले आज 100-150 पेज जतिको सामग्री तयारी गर्छु भनेपछि मलाई पनि हौसला बढ्यो र यसमा लाग्नलाई फलारी सरले चाहिँ धेरै नै आग्रह गर्नुभएको छ, गोसाझापाली अगाडि आउनुहोस्, यो पटकको सम्पादन तपाईँले गरिदिनुपर्छ भनेर। म नाम मात्रै लेख्नलाई भए पनि आउनेवाला छु। गर्न त मैले के गर्न सक्छु होला र, एउटा किताब निकाल्न 3 वर्ष लाग्दो रहेछ, एउटा किताबलाई प्रकाशन गर्न 3 वर्ष लाग्यो। कोरोना आवरमा डुब्दै गरेको बेला, कोरोनाले सताइरहेको बेला, कोरोना शब्दलाई चट्टै छोडेर अलग्गै एउटा विषयलाई लिएर मैले त्यो किताब रचना गरेँ। कोरोना शब्द त्यहाँ छँदै छैन, त्यहाँ पीडा नै छ, कोरोनाको पीडा छैन त्यहाँ। त्यो आवरमा त्यस्तो पीडित भएको बेलामा पनि मैले एउटा छुट्टै संसार बनाएर त्यो किताब तयारी गरेँ। त्यसकारण अलिकति मलाई हिम्मत पनि छ, केही गर्छु कि जस्तो। यो उमेरमा पनि तेजराज खतिवडा तेराखले मलाई तपाईँ पढ्नु मात्रै हुन्छ किन, तपाईँ लेख्नु पनि थाल्नुहोस् न, लेख्नु पनि पर्छ भनेर प्रेरणा दिनुहुने उहाँ आज दिवंगत भइसक्नु भएको छ र मेरो सम्बन्धित पनि हुनुहुन्थ्यो तेराख। र उहाँले पढ्न मात्रै होइन लेख्न पर्छ भनेपछि चाहिँ लेख्न थालेको अवश्य हो। त्यसकै एउटा रिजल्टमा चाहिँ निली प्रकाशित भएको हो। र अब म धेरै केही पनि भन्न चाहन्न, एउटै कुरो अगाडि आएको कुरो भनेको लीलबहादुर छेत्रीज्यूको सन्दर्भमा हो र उहाँको कत्रो किताब निकाल्न सकिन्छ, त्रिफलाले प्रकाशन गरिदिने, अब यहाँ हामीले लेख्ने, भेला पार्ने, सम्पादन गर्ने, सरलाई फेरि लगेर देखाउने, ओके गराउने, अनि मात्रै हामी विराटनगरमै सायद छाप्छौँ होला त्यो किताब। किनभने हामी बिर्तामोडबाट अलिकति त्रसित पनि भएका छौँ। बिर्तामोडका प्रेसरहरूलाई भन्न म त चाहन्न थिएँ, तर यहाँ भन्न मलाई जरुरी भयो, किनभने मैले निकालेको निली पनि विराटनगरकै हो र अरू पनि कति प्रकाशन हामीले गऱ्यौँ, उहाँको
आज 13 हो, 13 गते हो, 13
13।
नेलीमुली पनि त्यहीँबाटै भएको हो, धेरैवटा किताब छापेका छौँ, यो पनि त्यहीँबाट भएको हो।
लक्की दिन आज।
तर अलिकति मलाई लागेको, म एउटा व्यापारी भएको
म अब म यो प्रस्ताव वाचन
पढ्नु
नाताले अलिकति महँगो परेको जस्तो मलाई फिल भएको छ र हामी अलिकति सस्तोमा पनि निकाल्ने
गर्छु, उहाँ भन्नुभयो। भन्नुभयो।
आफै पढ्नु
जमर्को गर्दैछौँ, किनभने पैसा त लाग्छ, पैसा लाग्दा उहाँ अग्रवालजी हुनुहुन्छ, अलिकति मितव्ययिता उहाँहरूबाट सिकेको
यी नानीको कविता छैन, नानीको कविता लेख्दिनँ, तिमी कविता लेख्दिनँ, छैन,
छैन।
पनि छु मैले, किनभने खर्च भनेको गर्नु हुँदैन, बचाउनुपर्छ, हो कि होइन? खर्च त बचाउनुपर्छ नि, सबै खर्च गर्नु हुँदैन, बचाउनुपर्छ भन्ने उहाँको सिद्धान्त छ।
कविता छ छैन। गङ्गाजीले अलिक के भन्नु होला, ए अघि दिइहाल्नु भयो कति
त्यो सिद्धान्तलाई फलो गर्दै विराटनगरको प्रेसरमा अलिकति सस्तो पर्न जाने जस्तो कुराहरू भएका छन्।
म्याडमको के छ कि कविता?
हाम्रो वार्ता पनि अलिअलि भएको छ।
म्याडमको कविता छ कि
पछिल्लोचोटि एउटा हामीले के कृति पनि निकाल्यौँ होला भलारी सर, पछिल्लोचोटि के निकाल्यौँ विराटनगरबाट हामीले?
कविता लेख्नु
हजुर,
पछिल्लोचोटि विराटनगरबाट के निकाल्यौँ?
पछिल्लो यात्रा
पछिल्लोचोटि छापिएको किताब अलिकति सस्तोमा आएको छ हजुर।
अहिले छाप्दै गरेको।
र त्यसले गर्दाखेरि सस्तो पनि र राम्रो पनि होस् भन्ने हाम्रो धारणा हो।
नभन्नु होइन भन्नु न,
आसामको सेरोफेरोमा एउटा पहाडबाट गएको लीलबहादुर छेत्रीजीले नेपालीले आसाममा गएर त्यत्रो तहल्का मचाएर जानुभयो, यो सानो कुरो होइन हाम्रो लागि।
सोधेँ नि कविता।
त्यसकारण हामी उहाँको जुन एउटा सन्दर्भ र उहाँको एउटा लाइफ, एउटा जीवनी।
छोटकरीमा भए पनि झल्कियोस् भन्ने हिसाबले चाहिँ स्मृतिको तरिकाले मेरो भावना हो। र त्यो पढ्दा चाहिँ लीलबहादुर छेत्रीलाई छाप्नै नसक्ने भन्ने धारणा हो।
स्वीकार भयो, स्वीकृति भयो।
धेरै नभनिकन अब थोरैमा धेरै सम्झिदिनु होला। म नयाँ पनि हुँ र यो त्रिफलाको लागि सबभन्दा पुरानो व्यक्ति पनि हो।
अब सरले यसको सरले भन्नुहुन्छ नि।
होइन, धन्यवाद।
हजुर, ल म मेरो छोटो भनाइ मैले यहीँ राखेँ।
ल बस म यहाँ। ल
धन्यवाद।
ल ल
धेरै राम्रो। यस्तो म आफै उठेको ल।
सर
ल
गोसा
आधी मिनट, ल आधी मिनट।
झापाजीले यसै यति बोल्नु होला भन्ने बित्तिकै मनमा धकधकी त थियो, तर बोल्दा म धेरै हर्षित भएँ। आज एउटा योग्य व्यक्तिहरू उहाँको होइन उहाँ हजुर।
र अब त्यो कुरा उहाँले भन्नु नि, त्यो कुरा उहाँले बोल्नुभन्दा अगाडि डाक्टर गोविन्दराज भट्टराईको प्रस्ताव म सुनाउँछु है। आजको यस ऐतिहासिक दिनमा विभिन्न स्रष्टा साहित्यकार कर्मीहरूका समार्ता सुनाउने त्रिफला पुस्तकालयलाई हार्दिक बधाई पुस्तक प्रकट गर्दछ। साथै लीलबहादुर छेत्री स्मृति पुस्तकको रूपमा त्रिफला दर्पण प्रकाशित गर्ने बारे पनि प्रस्ताव गरिन्छ डाक्टर गोविन्दराज भट्टराई भनेर अघि नै लेखिसकेको थियो यहाँ। ल त यहीँ आयो,
लेखेको छ।
लेखतमा आयो। ल
अनि गोसा झापाजीले बोल्नु भएपछि म धेरै तृप्त भएँ। अब के कुरा एउटा गर्छु भने उहाँको उपन्यास सबैले पढौँ। अलिकति यो उपन्यास साहित्य चाहिँ बेलैमा जहिले खेती लायो तहिलेदेखि फल्दो रहेछ। उहाँले पछि परिपक्व उमेरमा आएर लगाउनु भयो राम्रो उपन्यास। बङ्गाली, नेपाली, हिन्दी, अङ्ग्रेजी चार भाषा मिश्रित गरिकन अहिलेको जटिल जीवनलाई सरल पाराले उहाँले प्रस्तुत गरेका छन्। दर्शन पनि छ, मैले पढेको छु र यसको चाहिँ रिभ्यूहरू काठमाडौँबाट 3वटा राम्रो रिभ्यू पनि आइसकेका छ।
ल
यस्तो व्यक्ति बोल्नुभयो एउटा। दोस्रो कुरा के छ भनेदेखि अब 100-150 पेजको पृष्ठको सामग्री तयार पारेर उतैतिर प्रुफहरू हेराएर अन्तिम जस्तो एउटा PDF copy setting गराएर म यहाँ पठाउँछु, हामी सल्लाह गरेर पठाउँछौँ। झापाजीले गोसाजीले भनेको पनि ठिक छ। अब यहाँ स्थानीय प्रेसहरूको क्वालिटी राम्रो भएन, अलिक मूल्य अलिक बढी भयो भने हामी सबैले काम गर्ने असल प्रेसहरू, असल भाइहरू बहिनीहरू भएको काठमाडौँमा तपाईँहरूले यहाँ कपी हेरेर निर्धारण गर्नुहोस्। अनि यति कपी छाप्दा यति, यति कपी छाप्दा यति भनौँला। अनि त्यो पारेर चाहिँ छाप्ने काम पनि हामी उतैबाट लगाउँला। छापिसकेपछि एउटा सानो प्रति यहाँ विमोचन त भइ नै हाल्छ।
मोती जयन्तीमा यहाँ गरौँ, अनि त्यस पछाडि
एउटा सानो प्रति उपविमोचन गरेर चाहिँ हामी सबैजना मिलेर गुवाहाटीसम्म जाउँला, त्यो पनि म कुरा गर्छु।
मोती जयन्तीसम्ममा आउनुपर्छ भन्ने हो।
महेन्द्रजी, हामी सबैजना मिलेर गुवाहाटीमा पनि विमोचन गर्छौँ, त्यहाँ तपाईँ आउनु होला फेरि।
ल साक्षी उहाँ हुनुहुन्छ आसामको, साक्षी पनि यहाँ राख।
ल अब म एउटा अब यसमा तपाईँ सक्नुभन्दा अगाडि आजको यस विशिष्ट गोविन्दजी, गोविन्द सर, ए गोविन्द सर,
ल पढौँ पढौँ, ल हजुर, ल।
सुन्नुभयो।
ल आज एउटा महत्त्वपूर्ण यहाँ प्रस्ताव आयो। अब मेरो त्यहाँ अलिक चिठी छ, अझ 5वटा 6वटा लीलबहादुरका चिठी छन् त्यहाँ, मेरो चिठी पत्रमा अहिले पछि गयो त्यहाँ राखौँ। मैले एउटा प्रस्ताव आज गरेँ यहाँ, सुन्नु है सर, एकैछिन।